भएन।
ए हुने रहेछ त।
दुई मक्टु यहाँ पाक्दैछ। ओहो सब्जी यो क्या हो र? ए फेल भयो। फर्स्ट टाइम हामी मकै मोमो खाँदैछौँ। कारबाही हुँदैछ अरे यहाँ कारबाही।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, good morning. This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल च्याची ब्लगमा स्वागत छ। यहाँ आज चाहिँ हामी बुढाबुढी होइन हल्का म्याचिङ भएर जाँदैछौँ।
हामी उ जान्छ बागडोग्रा।
जाँदैछौँ।
बागडोग्रा।
सेतो कपाल पनि, आइब्रोमा पनि सेतो कपाल।
बुढा हो गया मैं इसको।
ल गाइस, हामी चाहिँ बागडोग्रा हिँडेको होइन, यही छ कि चक्कर हो कि यहाँ
बुढ़ा बुढ़ा कहने की चाहती है, बुढ़ा कहना चाहती है। मोटी मोटी पान्डा।
हेलमेट लाउनुपर्छ, यही हो समस्या छ कि। यहाँ हेर्नु न, यहाँ के के भन्दैछ। यो रिबन चाहिँ हिजो हामीहरूले किनेको होइन बागडोग्रामा, गुरुङ ब्लग्स 91 को दोकानमा। सो म चाहिँ हेलमेट लाएर जान्छु। पहिला चाहिँ कपाललाई सेट गर्नुपर्छ। मेरो चाहिँ अब क्लिप ठुलो छ कि, त्यही भएर हेलमेटलाई डिस्टर्ब हुन्छ क्या। गाइस, हामी चाहिँ बागडोग्रा जाँदैछौँ। यहाँनिर चाहिँ होइन टी गार्डनमा यस्तो दामी दामी यस्तो दामी दामी फुलहरू फुलेको छ। म जहिले पनि देखाउने गर्छु तपाईँहरूलाई। यहाँ हेर्नु ल, देख्नुभयो नि कस्तो दामी दामी फ्लावर छ है हाम्रो यहाँ टी गार्डनमा। बागडोग्राको बाटो है यो चाहिँ। यो मान्छे सपिङ गरेर निस्किँदैछ है। फर्केको गाइस, छोरा लिन अब घरतिर जाने हो। चियाबारीमा हो, चियाबारीमा। गाइस, हामी चाहिँ आर्मी सिएसडी क्यान्टिनबाट फर्किँदैछौँ छोरा लिनको लागि। अहिले चाहिँ यो पानीघट्टा मोडको बाटोबाट निस्किँदैछौँ है हामीहरू। यतापट्टि पनि फुलहरू छ। साह्रै महिनामा यसको अलग्गै चकिलो छ। यो फुल त अहिले पुरा उयो यहाँ हाम्रो रिना दिदीको घर छ यतापट्टि। ल यहाँ छोरालाई लिएर अब हिँडेको घरतिर। Mobile bag. हामीहरू चाहिँ घर आइपुगेर आलु बडीको सब्जी, करेला फ्राई गरेर खाँदैछौँ। गाइज, अहिले चाहिँ हामीहरू जाँदैछौँ दिलु दिदीकोमा। बुढाबुढी छोराहरू चाहिँ अहिले घरमै छ होइन, भरे आउँछ। हाम्रो चाहिँ आज यहाँ दिलु दिदीकोमा मोमो खाने रे। सो हामी चाहिँ बुढाबुढी जाँदैछौँ है मोमो बनाएर खानुलाई। खाएँ ल भन्छु, भरे भरे बनाएर भिडियो हाल्छु ल भने, भरे मोमो खाएको भिडियो बनाउँछु ल भने।
नेपाली चाहिँ घर यो
कारबाही हुँदैछ अरे यहाँ कारबाही। अब हामी पनि लागिहाल्ने कारबाहीमा, लाग्ने होइन त ड्युटीमा। ल है गाइसहरू, हाम्रो मोमोको डो तयार भइसकेको छ। दिदीले पुरा रेडी गर्नुभएको रहेछ होइन। हामी चाहिँ अब गोलो गोलो अन्डा बनाउँदैछ मेरो।
गोलो मात्रै बनाउने। यहाँ छ मसला आयनको होइन।
गोलो गोलो अन्डा बनाउनु हुँदैछ मेरा पति परमेश्वरले। म चाहिँ अब यहाँ बेल्ने हो गोल गोल रानी।
छ।
मोमो पाक्यो है, मोमो पाक्यो है।
टु विलर त लिन सक्छ तपाईँले होइन? टु विलर लिन सक्नुहुन्छ।
पाक्यो है।
गाइस, यहाँ हेर्नु है, हाम्रो यहाँ बेल्ने काम
होइन अब
अनि यहाँ यसको चटनी बन्दैछ,
हुँदैछ। घरको टमाटर
बुलेट लिनु न।
टमाटर अर्ग्यानिक।
चटनी।
हजुर, बुलेट लिनु न।
यहाँ हेर्नु मोमो सरर।
बुलेट नलिनु।
यो आयनको
पकाउनु पनि छैन, केही छैन।
यता मेरो
चिकनको यो, अनि यो हो, यो
त्यो बुलेट आसामको लागि
पोर्को।
पोर्कको पाक्दैछ।
त्यो पनि गर्नुभयो।
यो हेर, पोर्क देखा,
अझै अन्त
अलिकति पाक्नु बाँकी छ यो।
ल गाइस, यहाँनिर चाहिँ हाम्रो किमा सक्यो होइन। अब चाहिँ हामी यो उसिनेको मकै हो होइन, यसको मोमो बनाउँदैछौँ है। अब हामी चाहिँ बचेको चाहिँ अब कस्तो हुँदैछ, आज फर्स्ट टाइम हामी मकै मोमो खाँदैछौँ।
यो चाहिँ फर्स्ट टाइम भन्दा नि के अरे यो संसारमै फर्स्ट टाइम होला हौ मकै मोमो।
मकै मोमो। अब म चाहिँ यसलाई प्याक गर्दैछु हेर्नु।
अहिलेसम्म कसैले बनाएको छैन होला।
अनि अब यहाँनिर रोटी धेरै भयो नि त, त्यही भएर अब किमा चाहिँ सक्यो। यी मकै मोमो प्याक भइसकेको अवस्था, यो चाहिँ हो मकै मोमो है। अहिले बनाएर चाहिँ टक्कसँगले टेस्ट गर्नुपर्छ मकै मोमोको एक्स्ट्रा टेस्ट कस्तो आउँदो रहेछ। यसमा चाहिँ हामीले के के हालेको छौँ हेर्दै त आएन, के के छ भने नि यसमा चाहिँ मकै, म्यागी मसला अनि के हाल्यौँ अरू, अजिना अनि अलिकति नुन लगाएको छौँ।
अजिना नुन
अब हेरौँ भरे टेस्ट कस्तो हुन्छ, ट्राई गरौँ ल। ल है गाइजहरू, हाम्रो मोमो चाहिँ पाकिसकेको छ होइन। यहाँनिर चाहिँ आधा मोमो छ, यहाँनिर चाहिँ छोराको मोमो होइन, यो चाहिँ छोराको हो।
ठिकै ठिकै होला कि, तर पुरा मलाई त अमिलो पो लाग्यो त्यो त।
हाम्रो चाहिँ यता अझै आधा पाक्नु बाँकी छ। यहाँ दिदीले चटनी बनाइसक्नु भयो। अब हाम्रो यहाँ व्यवस्था हुन्छ गाइजहरू, ट्याक्क लाएर यहाँ दुई मक्टु यहाँ पाक्दैछ, दुई मक्टु नाङ्लोमा छ,
टक्क लाएर
यो चाहिँ लास्टमा पाक्छ।
दुई मक्टु पाकिसक्यो।
खाइसकिन्छ कि सकिँदैन
पानी
अब त्यो खन्याउनुपर्छ।
त्यो अहिले पाक्दैन।
यसमा खाने होइन,
कोही मोमो चाहिँ फेरि यता पनि पाक्दैछ है गाइजहरू, हेर्नु यहाँ। ओहो ठेलाम ठेल भएछ। यहाँ पो मजाले फुल्यो हो कि के हो। यो चाहिँ राइस कुकरवाला स्टिम पोट हो नि त।
खाइराखेको
ल अब यहाँ म सर्भ गर्दैछु है गाइजहरू, सुरु गरौँ ल।
हुन्छ गाइस नि, खाउँ ल।
यसरी सर्भ गर्नु पऱ्यो नि त गाइजहरू।
स्प्राइट पनि छ, स्प्राइट स्प्राइट।
पानी सुकिसकेको रहेछ।
यसलाई खोल्नुपर्छ। ड्याडीले खोल्नुहुन्छ।
ल मामा उता उता
यसमा यो खनिदिइहाल्छु ल।
ए उतै खोज, उतै खोज।
ओहो मान्छेहरू त के हो।
हात निस्किन्छ जस्तो छ। ए उफ्रियो, निस्क्यो।
गुड पास।
ए ए जुन चाहिँ चाहिँदैन होला है।
ल गाइजहरू सुरु भयो केटाहरूको पनि। आमामा ओहो हो सरजी यो क्या हो र ए,
पर चिसो ल्याउनु भएन, पानी चिसो ल्याउनु भएन।
खाए ल।
आफै ल भन्छ खानु
ए सुरु भयो।
सुरु ल
ल ल गुरुदेव, ल लिउँ है। ल लु बहिनी
मैले ल
हुन्छ दाजु।
आया आदि
जहरी
ओ
पपकर्न मोमो चाखौँ है गाइजहरू। हामी चाहिँ अब यहाँ दिदी दाजुको घरमा आएर मोमो बनाएर खाइ पनि सक्यौँ।
हालिदिन्छु ल। आज फर्स्टचोटि पक्कन मोमो नै खाने हो।
अब पपकर्न मोमो पनि चाख्ने हो। ल ल ल खाइदिउँ त, सुरु गरौँ त। पपकर्न मोमो चाखेर कस्तो हुँदो रहेछ।
हाल्नु न पपकर्न। ल म एउटा एउटा खान्छु, एकदम डन भइसक्यो
अहिले खायो भने यो खाने।
तिन तिनवटा हालिदिउँ न चाहिँ। पेट भर्यो मन भरेन भन्नु न।
जग्गा छैन, मन भएछ।
के गर्नुपर्ने होला नि, पेट भऱ्यो मन भरेन अरे।
उसको त्यो बच्चालाई यति टेस्ट, यति टेस्टी बनाएछ नि है,
त्यही त यहाँ पपकर्न मोमोमा
दिउँ
होटल सोटल त कोही नजरै आइरहेको छैन। हिजो नि खाएको हामीले मोमो होइन, त्यहाँ कस्तो लाग्यो बेकार लाग्यो।
होटलको त बेकार हो, मासुको पैसा चाहिँ तिर्ने हो तर मासु नै हुँदैन त्यहाँ।
त्यो कहिलेको बनाएर आएको, त्यसलाई फेरि गरम गरेर खाएको, त्यो मासु खाएको
चाख्नु त कस्तो हुन्छ रियाक्सन नयाँ
अन्त होटलतिर खान डर डर लाग्छ, कहिले मिलेको हुन्छ कि त्यो
कस्तो भएछ।
अनि हुने रहेछ त,
जस्तो लाग्छ। हिजो त्यहाँ ए पानी भट्टा मोड
किमा बनाउनै परेन दाजु, मकै उसिन्नु पपकर्न मोमो।
हुने रहेछ।
अगाडि के दिपमालाको यतापट्टि
ल अब यहाँ दिदीले पनि चाखिसक्नु भएको छ पपकर्न मोमो कस्तो भयो भनेर दिदीको
त्यो पुरानोमा चाहिँ अब कहिले के भयो भने चाहिँ
यसोको भएको छ।
है।
त फेरि अलिकति मान्छेलाई ऊ हुन्छ।
अब मकै बारीमा छँदैछ, खाएँ ल पपकर्न मोमो।
होटलतिर आफै बनाएर खाएको
यस्तो छ क्या, ल गाइज, हामी चाहिँ खाइपी गरेर टन्न भइसक्यौँ। अब चाहिँ हाम्रो पालो हो जानेको। छोरा चाहिँ मोबाइल हेर्दैछ, बाउ चाहिँ मलाई पर्खिराख्नु भएको छ, ठुलो छोरा बाहिर पर्खिरहेछ। हाम्रो दिदी यहाँ भाँडाकुँडा सनाकसुनुक गरेर थन्के मन्के गरिसक्नुभयो होइन।
खत्तम भयो, फिनिस भयो।
दाजुले यहाँ हाम्रो पार्सलको लागि झोला खोज्नु हुँदैछ, झोला पनि सानो भेट्नु भएन छ फेरि होइन।
त्यसमा त यो हटकेस त कतिवटा पो आउँछ।
यहाँनिर चाहिँ हाम्रो पार्सल यहाँ, यो चाहिँ छोराको है सानो।
हामी त गाडी पनि लिएर आयौँ।
भाइलाई एउटा पातली गर्लफ्रेन्ड खोजिदिनु है,
अँ हौ साँच्चै
होइन, त्यो
यो भ्लगमा नि जाओस्।
कता त त्यो के अरे खसिया नि,
गाडीलाई के
खसे
खसिने गर्लफ्रेन्ड कोही बन्न चाहन्छ भने मेरो बुढोको लु पातली चाहियो है, तर रोयल इन्फिल्डमा चढ्नको लागि।
होइन, त्यो गाडीलाई रोयल इनफिल्डवालाले त्यो हिसाबले डिजाइन गरेको त्यो गाडी होइन।
डिजाइन गरेको अरे।
हुन त त्यो भारी गाडी छ नि, दुईजना बस्ने एकदम त्यो गधा हुन्छ नि।
ल गाइस, आजको लागि मेरो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। आजको हाम्रो मोमो पार्टी अनि कर्न मोमो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
हिजो म उहाँ Siliguri उहाँ सेवक मोडमै गएँ।
Thanks for watching, bye bye.
अब सेवक मोडमा गएँ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise